रविलाई चाहिँ कुनै दिन अप्ठ्यारो पारेको थिएन, झिक्ने गरी राखेको थियो। यो प्रचण्डले झिक्न नमाने पछाडि नै अनि यो नयाँ समीकरण खोजिएको हो। अर्थात् अहिलेलाई काङ्ग्रेस मात्रै सिद्ध्याउने, हामीले पनि भनेको थियौँ नि रविलाई चाहिँदैन, हामीलाई एकैचोटि समाउनु परेन, धान र गहुँ एकैचोटि भित्र्याइँदैन, यसपालि गहुँको सिजन हो, गहुँ भित्र्याउँ, धान मुक्सिरा भित्र्याउँला भनेकै हो होइन। हामीले पनि त्यही भने त हो नि। तर के रह्यो भनेदेखि रवि लामिछानेले आजभोलि यो जनताले मूल्याङ्कन गर्ने शब्दले आएको र रवि लामिछानेका समर्थकले बोल्दै आएको भए चाहिँ तपाईँले भने जस्तो फाइदा हुन्थ्यो। रविको आफ्नै मुखबाट बोलिसके पछाडि त्यो आफ्नो बयान आफैले गर्न थालिसके पछाडि त्यो मान्छेलाई प्रचण्डलाई रविलाई फाइदा हुँदैन। अर्काले भनिदिएको भए, अर्का मार्फत भनाइएको भए फाइदा हुन्छ,
अर्का मार्फत भनेको त जनता मार्फत अब भनिएला नि त।
जनता भएन त्यो परेन। अर्को कार्यकर्ताहरू, पार्टीका अर्का सदस्यहरू हामीलाई यस्तो भयो भन्न पाइन्थ्यो। रवि लामिछानेले 118 दिन के हेरेर बस्या त भन्नुहोस्।
रवि लामिछानेले के भन्नुभयो भने जस्तो यति बेला संविधान, यति बेला त्यो संविधान संशोधन गर्नै पर्ने या संविधान जोगाउनका लागि भन्ने जसरी जे गरियो नि त्यस्तो चाहिँ के भएको थियो र अहिले रातारात यो गर्नुपर्ने, संविधान जोगाउने होइन मान्छे जोगाउनका लागि यो गरे भनेर भन्नुभयो।
अनि जुन दिन काम गर्ने दिँदैन त्यो त जोगाउन, यो त तपाईँको यो सब त्यो बालनले लेखेको छ नि, यो समय गिरिबन्धु चियाको हो, अबको समय गिरिबन्धु चियाको हो र यसको स्पोन्सर अर्थात् प्रायोजन चाहिँ शरणार्थी राणाले गर्नुभएको छ। बुझ्नुभयो नि? यो चाहिँ भएको चाहिँ त्यही हो। फेरि यथार्थमा जोगिन पर्ने पर्दा पछाडिको काम भनेको जोगिन लाग्या हो होइन। यहाँ त डामेर छोडिदिन्छन्, अदालतबाट त छुट्ने गरी यिनीहरूले प्रमाण त आफ्नो नष्ट गरिसकेका छन्, अदालतबाट त यिनीहरू छुट्छन्, तर डाम्ने काम त भयो नि। जस्तो चौधरीकै भयो, जस्तो मोहराकै भयो होइन, यिनीहरू फेरि जनताको बिच बाल्किन खाँडकै भयो, जनताको माझमा त जान नसक्ने बनायो नि त। यिनीहरू जेल बसेनन् होला, परेन होला, तर यिनीहरू जनताको माझमा शिर ठाडो पारेर जाने अवस्था चाहिँ रहेन। त्यही अवस्था यिनीहरूलाई पनि बनाउन खोजेको चाहिँ हो र त्यो अवस्था नआओस् भनेर यिनीहरूले आफूलाई प्रोटेक्ट गरे पनि हो। अनि तपाईँको गिरिबन्धु ओली र शरणार्थी राणा भनौँ न, अब यिनीहरूको बिचमा चाहिँ रासोपाको अबको अवस्था जुन मुकुल ढकालले बोलिसके पछाडि अब हात लिएर बसिराख्नु छैन, बदनाम किन खाने? अब उसलाई जति बदनाम गराउनु पर्ने थियो, जसलाई उसको जनताको माझबाट उसलाई नङ्ग्याउनु पर्ने थियो, प्रचण्डलाई जति अवस्थामा नङ्ग्याउनु पर्ने थियो, अब नाङ्गे यहाँभन्दा बढी गर्नु पर्दैन, यिनीहरू आफै बिस्तारै कमजोर हुन्छन्, अब हामी आफै सत्तामा फर्के हुन्छ भन्ने गई भएपछि हिजै थाहा थियो ओली र प्रचण्डलाई, ओली र देउबालाई, किनभने हामी दुईवटा जोड्दाखेरि त ग्यारेन्टी बहुमत पुग्छ भनेर होइन। हिजो जनमतमा जब उसले प्रचण्डले खेल खेले, खेल खेल्ने बित्तिकै दोस्रो दर्जाका नेताहरूबाट एमाले र काङ्ग्रेस मिल्नुपर्छ भनेर त आजभन्दा 18 महिना अगाडि नै भनेकै हो, सुरु भएकै हो, बहसको विषय नै लिएर आएको हो। तर त्यो 18 महिना के गरियो भनेदेखि यो 18 महिनामा चाहिँ यी किराना पसलहरू, साना दलहरूलाई यिनको बदनाम गरौँ र जनताका बिचमा यिनीहरू हुर्किन नसक्ने बनाउँ होइन, यिनीहरूलाई रुखो बनाउँ। त्यो रुखो बनाउने काम चाहिँ ओली र देउबाको सहमतिमा भयो। र यहाँ सम्झिए मान्छेले के भनेदेखि प्रचण्डले ठुला दल घुमाए भनेर, तर ठुला दलहरूले प्रचण्डलाई चियामा चिनी घोले झैँ गोलिरहेको थिए। देख्नुहुन्छ नि तपाईँले, 18 महिनामा 13 पटक मन्त्रीमण्डल विस्तार, 3 पटक ह्याट्रिक गरेको, विश्वासको मत ह्याट्रिक प्रचण्डलाई हरेक पटक गिराउँदै गिराउँदै लिएर गएर सकाएको।
अब फेरि विश्वासको मत लिने भनेर भन्नुभएको छ उहाँले होइन।
त्यो त उनलाई त्यो मौकै दिँदैनन्,
अब जस्तो एमाले र नेपाली काङ्ग्रेस एक ठाउँमा उभिसकेपछि त विश्वासको मत उहाँले प्राप्त गर्नै सक्नुहुन्न होइन,
त्यो सक्नुहुन्न, त्यो अवस्थामा पुग्नै दिँदैनन्।
अनि के हुन्छ त?
अब संविधान त यिनीहरूकै हो, तपाईँ हाम्रो त होइन, तपाईँ हाम्रा निम्ति लेखिदिएको कुरा त लागु भएको छैन। संविधान यिनीहरूकै हो। यो संविधान चेसको बोर्ड जस्तो छ, यहाँ हात्ती चाले नै हुन्छ, उटा चाले नै हुन्छ, घोडा चाले नै हुन्छ होइन, राजा चाले नै भयो, मन्त्री चाले नै भयो होइन, जे चाले नै हुन्छ नि त, पिउसु चाले नै भयो, अनि जसरी चाले पनि भयो, कसैलाई यल आकारले कुदाए भयो, कसैलाई सिधै कुदाए भयो, कसैलाई छड्को कुदाए भयो होइन, जे गरे नि भयो। अनि त्यही किसिमले यो संविधान बनिएको छ। त्यसमाथि यिनीहरूले प्रयोजन गरेका छन् आफू अनुकूल। जस्तो एकचोटि प्रधानमन्त्री भए पछाडि 2 वर्षसम्म अविश्वासको प्रस्ताव नल्याउने भनेर संविधानमा भनेको थियो। जनताले हामीले त्यही सोचेका थियौँ, कम्तीमा 2 वर्ष सरकार स्थायी हुन्छ भनेर भनिठानेका थियौँ। तर यिनीहरूले अर्को हाँगो के हालेका थिए होइन, काम नकाजको काङ्ग्रेस, ढुलमुले एमाले, उग्र माओवादी, तिनटैलाई सम्बोधन गरेर बनाइएको संविधान भएको हुनाले तिनटैका कुरा राखिदिएको छ। एउटा बुदासँग अर्को बुदा चल्दैन। त्यो भए पछाडि आज प्रचण्डले राजीनामा दिएनन् र भोलिदेखि फेरि उनले फाइलहरू खोल्दै प्रतिवेदनहरू सार्वजनिकता गर्न पाए होइन। जस्तो प्रहरीले अहिले गएर सरदार तिनारलाई समाउन भ्याउँदैन, गिरिबन्धुको अर्को फाइल खोल्नु भ्याउँदैन, किनभने अहिले भएको राज्य संयन्त्रले गर्नु पर्यो। प्रचण्ड आफै जाने होइन, गृहमन्त्री आफैले हतगडी बोकेर हिँड्ने होइन, हिँड्ने त संयन्त्र छ, संयन्त्रले टेर्दैन, किनभने आज टेर्यो भने भोलि बिहान झगडामा हालिदिन्छन्। उनीहरूको त कन्फर्म छ नि त 144 विश्वास मात्रै लिए पनि हद्दो गरे 29 दिन टिक्ने होइन। त्यसमाथि त्यो गरिहाल्छन्, तिनीहरूले टेर्दैनन्, यिनीहरूले त्यो गर्न सक्दैनन्। दोस्रो, कोशीबाट यिनीहरूले सुरुवात गरेका छन्, 140 बनाएर लिएर जान्छन्, अनि राष्ट्रपतिबाट गएर हामी 164 जना छौँ, अझ थपेर 2/3 नै बनाएर चालन र उसलाई चाहिँ हटाएर सरकार चाहिँ हाम्रो बनाइदिनुहोस् भन्छन्। रामचन्द्र पौडेलले सही गरिदिन्छन्, नियुक्ति गरिदिन्छ। अर्काको नाम भएको त केरेर सही गर्ने रामचन्द्र पौडेलले, त्यसमा सही गर्दैनन् भन्नु परेन। हिजो कोशीको मुख्यमन्त्रीले गरिसकेका हो, अदालतले त्यसलाई वैधानिकता प्रदान गरिसकेका छ। 53 जनाले बोकेर गएको होइन कार्की हटाउन, हो कि कार्की हटाउन जाँदाखेरिको 53 जना जस्तै 164 लिएर जान्छन् यिनीहरू। त्यहाँ गइसके पछाडि प्रचण्ड स्वत भरे भोलि नै आउट हुन्छन्,
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नदिने हो भनेदेखि त्यो 29-30 दिन कुर्दैनन्, 1-2 दिनमै।
कुर्दैनन्। आज भोलि नै, नत्र त रात बसो अग्राग बसो, अर्को के आउला, प्रचण्डले फेरि लिएर गएर ओ देउवाठाइमा जाने वातावरण बनाइदिएलान्। अनि त्यो विश्वासको मत दिए पछाडि उनी ढले पछाडि सरकार 73(3) अन्तर्गत जानु पर्यो, दिन्छु भनेको छ ओलीलाई, नियुक्ति गर्नुपर्छ देउवालाई। अनि यो त विभिन्न कुराहरूको समस्या छ नि। त्योभन्दा त सबैभन्दा सजिलो कोशीकाण्ड, कोशीकाण्ड लिएर आइदियो। संविधानको व्याख्या गर्न यिनीहरूलाई आफैलाई थाहा छँदैछ, किनभने यिनीहरूले संविधान प्रयोग गर्ने, संविधान पनि यिनीहरूकै हो, प्रयोग पनि यिनीहरूकै हो। यिनीहरू पार्टी फुटाउँदा दिन अध्यादेश ल्याउँछन् होइन, अब विद्यादेश बनाउँछन् यहाँ, यिनीहरू जे पनि गर्छन् नि होइन। संविधान अब भन्छन् नि मान्छेहरू, यिनीहरू सरकार र सत्तामा रहन्जेलसम्म संविधानको धारामा आफू अनुकूल शब्द पाइएन भने यिनीहरू ढुङ्गे धारा खोजेर ढुङ्गे धाराबाट कानुन लिएर आएर भने पनि लागू गर्छन् भनेर भनिदिन्छ नि यहाँ, त्यतिसम्म गर्छन्।
अनि प्रधानमन्त्री प्रचण्डले म रहन्जेलसम्म उथलपुथल, म बाँचुन्जेलसम्म उथलपुथल भइरहन्छ भनेर भन्नुभएको थियो। अब नि प्रचण्डले गर्ने उथलपुथल चाहिँ के होला,
केही पनि होइन। अब यिनले जङ्गल गएर फेरि आन्दोलन गर्छु भन्यो भने तपस्या गर्न गएर भगवान्ले आशीर्वाद दियो भने मात्रै हो, जनताले आशीर्वाद दिँदैन,
के हुन सक्छ त प्रचण्डले गर्न सक्ने?
केही पनि हुन सक्दैन। अब यो भनेको तपाईँको मान्छेको प्रविधि हुन्छ नि त। सुरुमा मान्छेले एक्सेप्ट नै गर्दैन, इग्नोर गर्छ, होइन होला भन्छ। कोही मान्छेलाई केही घटना घट्यो भनेदेखि केही समय पछाडि उसलाई के हुन्छ भनेदेखि हो नै हो भन्न थाले पछाडि ऊ बार्गेनिङ गर्न थाल्छ, हे भगवान् यस्तो समाचार मिथ्या होस् के होस् भनेर बार्गेनिङ गर्छ, म बरु घोडा चढाउँछु मेरो मान्छे बचाइदेऊ भन्छ, के भन्छ, तै पनि केही हुँदैन। नभइसके पछाडि रिसाउँछ, एङ्ग्री हुन्छ मान्छे, रिसाउँछ होइन, मैले मात्रै चाहिँ किन, मलाई किन गरे, मैले पनि त राम्रै गरेको थिएँ र भगवान्देखि नै रिसाउँछ भनेदेखि अहिले एङ्गरको अवस्थामा पुग्याउनु पर्छ नि त, यतिखेर तथाराम भन्छन् उनले। अनि त्यो एङ्गरको अवस्थाबाट सिद्धिसके पछाडि मान्छे के गर्छ भनेदेखि अब त्यो फेरि डिप्रेसनमा जान सक्छ, किनभनेदेखि यस्तै हो रहेछ, यताउति मलाई मात्रै किन, अरूसँग नबोल्ने होइन, एकान्त प्रिय हुन्छ। त्यो गर्दा नि केही हुँदैन। त्यो नभइसके पछाडि फेरि के गर्छ भनेदेखि मान्छेले होइन, अनि त्यो डिप्रेसनबाट नि यता आइसके पछाडि एक्सेप्ट गर्छ, जुन दिन एक्सेप्ट गर्छ त्यस पछाडि फेरि अर्को खेल सुरु भइहाल्छ। त्यो एउटा सर्ट टर्म बस्दै जाने प्रोसेस न हो मान्छेको। मान्छेको मृत्यु हुँदाखेरि त मान्छे 13 दिनसम्म पुग्दाखेरि गरुडपुरा सुनेर 13औँ दिनका दिन भोज चलाइसक्छ घर। यो त त्यो 2-4 दिन पछाडि त यो के यस्तै त हो नि, सरकार जाने ढल्ने निस्किने यिनले त पटक पटक गरिसकेका छन्। उनले पनि ह्याट्रिक गरे हो, अब ओलीले ह्याट्रिक गर्छन् अहिले होइन। अब फेरि अर्को पटक यो सरकार नि ढल्छ, ढले पछाडि देउवाले गर्छन् डबल ह्याट्रिक होइन। अब यहाँ जरी
अनि अब यो एमाले काङ्ग्रेसको समीकरण चाहिँ नि जुन बाँकी यो संसदको कार्यकालसम्म नै टिकिरहला, तपाईँलाई के लाग्छ?
जाँदैन, त्यो रह्यो भनेदेखि त एमाले र काङ्ग्रेसले गठबन्धन गरेर बल्ल 70 सिट ल्याउनु पर्ने अवस्था पुग्छ। यो त बढीमा 2 वर्ष हो।
2 वर्ष चाहिँ
2 वर्षभित्र त तपाईँको यो सरकारभन्दा एग्निस्टको शक्ति यति बलियो भएर निस्किसक्छ, किनभने यिनीहरूसँग अब्सोल्युट पावर हुन्छ। यिनको प्रवृत्ति, व्यक्ति प्रविधि र यिनीहरूको नियत सबै सफा छैन र यिनका कार्यकर्ताहरूलाई आफ्नो सत्तामा पुगेको छैन, त्यही दिन गुमाउनु पर्ने छ। त्यसकारण आशे कार्यकर्ताहरूले छोड्नेछन् र यहाँ सत्तामा नभएकाहरूले एउटा दुईटा गरेर कलेक्सन हुँदै हुँदै यिनी विरुद्ध शक्ति सङ्कलन हुँदै जानेछ। त्यो शक्तिलाई यिनीहरूले पुरै अवधिसम्म हुर्किन दियो भनेदेखि त अर्को चुनाव त यिनीहरूको भागमा बस्दैन। त्यसकारण यिनीहरूले बिचमै मध्यावधिमा जान पर्ने हुन्छ कि त यो सरकारलाई फेरि उथलपुथल गर्नुपर्ने हुन्छ। यिनीहरूले नियुक्ति हुँदा दिन त भनिहाल्छन् नि, हिजो बिहान पनि प्रचण्ड के भन्दै थिए, मसँग ज्यादुए छडी छ, अङ्क छ होइन, यही पारा हो भने म 5 वर्ष खान्छु भन्दै थिए। हामी भनिरहेछौँ यो मेड इन चाइना आज छ भोलि छैन, घामपानीबाट जोगायो भने मात्रै समय लामो समय टिक्ने हो होइन। छातालाई घामपानीबाट जोगायो भने त्यो लामो समय लाइफ टाइम टिक्छ, जिन्दगीभर राख्नु पुग्छ भनौँ। तर घाम र पानीबाट त जोगाउनु पऱ्यो होइन। यो घामपानीबाट जोगाएर बसिया हो अहिलेसम्म प्रचण्डले सरकार होइन। यो त कतिपटक उथलपुथल भइसक्यो त तपाईँ हामीले देखेकै छौँ नि। 13 पटक मन्त्रीमण्डल विस्तार, 3 पटक विश्वासको मत, ह्याट्रिक गरे काम के भन्दा सबैभन्दा राम्रो काम भनेको अहिलेसम्मको ऐतिहासिक काम भने त्यो ह्याट्रिक हो विश्वासको मतमा होइन। सर्वाधिक पनि लिएर आएको हो, धेरै पटक पनि लिया हो एकैचोटि प्रधानमन्त्री हुँदा, तर मन्त्रीमण्डल पनि धेरै पटक विस्तार गरे हो। भने पछाडि यो काहीँ केही प्रचण्डबाट केही हुन पाएको छैन र यो प्रचण्डलाई दोष होइन। यो ओली र देउबाले रवि र प्रचण्डलाई चाहिँ के भनेर दिएको थियो भनेदेखि यिनीहरूलाई काम गर्न दिने, जिम्मेवारी दिने, काम गर्न यिनीहरूले भन्ठाने हो क्या अरे ओहो हामी नभई चलेन भन्ठाने होइन, हामी आफै पनि चलाउन सक्छौँ भन्ने कुरामा ओली देउबासँग यिनीहरू त हिजो विपक्षमा हुँदाखेरि पनि त भाग राखेर हाम्रा उहाँ गिरिबन्धुका ज्वाइँले भनेकै छन् नि, 25 बिघा जग्गा र 41 करोड दाम्पतिलाई, 25 बिघा जग्गा र 100 करोड रुपियाँ पैसा, 1 अरब रुपियाँ पैसा ओलीलाई त्यही शर्तमा गिरिबन्धु बेचिया हो भनेर ज्वाइँले भने होइन, ससुरालीको जग्गा बेचिदिया भनेर होइन, खुलेआम छ भने पछाडि विपक्षमा हुँदाखेरि सुद्धा भाग दिएर राखेका देउबालाई ओली र देउबा मिल्नलाई कुनै पनि आइतबारको कुरो थिएन। कति टाढा बस्छन्, कहाँनिर बस्छन्, गाडी कहाँनिरबाट लाने, कसरी लिएर जाने, कसले गाडी चलाउने भन्ने कुरा उनीहरूलाई पहिल्यै थाहा थियो। तर यी दुवै मिलेर यिनीहरू आएका प्रतिस्पर्धीहरू यिनीहरूलाई अगाडि बढ्न नदिनलाई ओगमुनि राख्नका निम्ति केही समय राज्य कोषबाट खर्च दिएर यिनीहरूलाई चुरीफुरी गर्न दिएको मात्रै हो, यो अरू केही थिएन। त्यसको अन्त्य गरे हो।
अन्त्यमा
आफू पनि अप्ठ्यारा पर्ने भए पछाडि जुन दिन अप्ठ्यारो नपारन्जेलसम्म केही नगर्ने, अप्ठ्यारो परेको थिएन, ठुना आउने कुरो भए पछाडि काटेर खाइदिने हो नि, भाले भाले घरा पाले भाले होइन, चोर्न जाने त्यो गाई रहेछ भने बेचिदिने हो होइन, जहिले नि फुकेर भागिरहेको छ भनेदेखि बोकोले जताभावी गरेर अप्ठ्यारो पारिरहेको छ भने च्वाटा काटिदिने हो, खप खाइदिने हो। यो त उनीहरूसँग आफूसँग हतियारसहित बाँधेर राखे बाख्रो खानलाई कत्रो कुरो हो। यिनीहरूले भन्दा हामी ओहो भनेको छ, 17 32 ओहो हो र। अब आज त यिनीहरूको अहिले सत्ताबाट बाहिर रहेका समूहले त विशेष अधिवेशन बोलाउँछु भन्दाखेरि त्यो सङ्ख्या शुद्ध पुग्दैन, 25% चाहिन्छ, जोडेर पुग्छ। अनि यस्तो अवस्थामा त्यो यिनीहरू त सबै आफू अनुकूल व्याख्या गरिहाल्छन्,
अब अर्को चाहिँ नि हामी कुराकानीको अन्त्यमा छौँ। रवि लामिछाने रासोपाको राजनैतिक भविष्य यो अहिले जो बनेको नयाँ सत्ता समीकरणले कुनै तय गर्छ, के हुन्छ?
केही गर्दैन। उनीहरूको भविष्यलाई अप्ठ्यारो नै पार्यो। रवि लामिछानेलाई गलत्याएर निस्क्याएको भएदेखि रवि लामिछानेलाई के बाँकी रहन्थ्यो? यो गलत्याउनीमा पर्दैनन्, हुने गलत्याइकोमा पर्दैनन्। अनि त्यसपछि गएर रवि लामिछानेले अहिले सत्तामा नगएको थियो भनेदेखि चाहिँ यस्ता उथलपुथलले रासोपालाई धेरै सपोर्ट गर्थ्यो। तर रासोपा आफै गएर उथलपुथलको कारक बनेर आजको दिनमा रविले छविसँग मितलाएर बस्नुपर्ने अवस्था, टाउको ठोकेर बस्ने अवस्था देख्दाखेरि जनताहरूको अभिमत चाहिँ त्यहाँ केही कार्यकर्ताहरू त छन् रविका, नभएको होइन, 2-4 लाख कार्यकर्ता त जम्मा भए अब रविका होइन, त्यो एकदम प्याटर्न कार्यकर्ता। अरू चाहिँ भोटरको रूपमा थिए, परिवर्तित भोटरका रूपमा थिए। ती भोटरहरू चाहिँ सदाका लागि सबै सधैँ हुँदैनन्, किनभने रवि लामिछानेलाई एमाले भोट हालेको थियो, उसलाई एमाले मन नपरेका कारणले, न कि काङ्ग्रेस मन परेर हाले हो, होइन। काङ्ग्रेसले रवि लामिछानेलाई भोट हालेको थियो, उसलाई एमाले मन पर्दैन थियो, माओवादी मन पर्दैन थियो, उसले काङ्ग्रेस छोड्नै परे पछाडि रविकोमा पुगेको थियो। जसरी माओवादीले माओवादी छोड्नै परे पछाडि एमाले र काङ्ग्रेस हुन उसलाई इथिक्सले दिँदैन थियो, वैकल्पिक रूपमा त्यहाँ जाने ठाउँ पाएको थियो। तर रवि लामिछाने यिनैसँग मिलिसके पछाडि औचित्यहीन भयो। त्यो औचित्यहीन भए पछाडि तिनीहरूले हिजोको एग्रेसिभ तरिकाले घन्टीलाई सपोर्ट गर्ने काम आज बन्द गरेका छन्। यो नै हो रासोपाको घटेको क्रम। तिनलाई बकाइदा कार्यकर्ता बनाइसकेर maturedness love is beginning of life भन्छन् नि, अलिकति म्याच्योर्ड भएर सत्तामा गएको थियो भनेदेखि रासोपा जोगिने धेरै ठाउँ थियो। अब यो अल्लारे लभ त्यो त रवि लामिछानेलाई सिकाउनु परेन, 17 वर्षमा लभ गरे त्यो टिकेन, अहिले निकिता लिएर भन्नु परेको छ। हो, हालत त्यही हो।